मान्य सदस्यहरू, प्रदेश सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, स्थानीय सेवाको गठन, सञ्चालन तथा सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथि संशोधन दर्ता गराउन मिति 2080 8/9 गते दिएको 72 घण्टा समयको समय सीमाभित्र मान्य खड्गबहादुर बस्नेत, मान्य इन्द्रमणि पराजुली, मान्य गोम्बु शेर्पा, मान्य रामप्रसाद महतो, मान्य राधाकृष्ण खनाल, मान्य कमला दर्नाल, मान्य मीना श्रेष्ठ, मान्य गीता रानी महतो, मान्य रोहित बहादुर कार्की, मान्य खिनु लङ्बा लिम्बू, मान्य रमेश कुमार बस्नेत, मान्य रेवती रमन भण्डारी, मान्य ज्ञानेन्द्र सुवेदी र मान्य विदुर कुमार लिन्थेपले एकल रूपमा तथा मान्य भूपेन्द्र राई, मान्य गोपाल तामाङ, मान्य शोभा चेम्जोङ, मान्य रामकुमार खत्री समेतले संयुक्त रूपमा संशोधन प्रस्ताव प्रदेश सभा सचिवालयमा दर्ता गराउनु भएको बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब म कोशी प्रदेशको प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 94 को उपनियम 1 को खण्ड ख बमोजिम मुख्यमन्त्रीको तर्फबाट मान्य मन्त्री शमशेर राईलाई स्थानीय सेवाको गठन, सञ्चालन तथा सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथिको संशोधनसहित दफावार छलफलको लागि न्याय प्रशासन तथा विधान समितिमा पठाइयोस् भनी प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
माननीय सभामुखज्यू, म माननीय सभामुखज्यूको अनुमतिले कोशी प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 94 को उपनियम 1 को खण्ड ख बमोजिम स्थानीय सेवाको गठन, सञ्चालन तथा सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथिको संशोधनसहित दफावार छलफलको लागि न्याय प्रशासन तथा विधान समितिमा पठाइयोस् भनी प्रस्ताव पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, प्रस्तुत प्रस्तावलाई प्रदेश सभा समक्ष निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस् र यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। मान्य सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। मान्य सदस्यहरू, यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। मान्य सदस्यहरू, हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
मान्य सदस्यहरू, प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 94 को उपनियम 1 को खण्ड ख बमोजिम स्थानीय सेवाको गठन, सञ्चालन तथा सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संशोधन सहित दफावार छलफलको लागि न्याय प्रशासन तथा विधान समितिमा पठाइएको बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, कोशी प्रदेश विनियोजन अध्यादेश 2080 लाई प्रतिस्थापन गर्न बनेको आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 119 को उपनियम 1 को खण्ड क, ख र ग अनुसार खर्च कटौतीको प्रस्ताव पेश गर्न दिएको समय सीमाभित्र 8 जना मान्य सदस्यहरूले उक्त प्रस्ताव सचिवालयमा दर्ता गराउनु भएको बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, मान्य रेवती रमन भण्डारीले बजेट शीर्षक नम्बर 20 19 11 20 खर्च शीर्षक नम्बर 22 529 प्रदेश तहमा निर्मित कानुन अध्ययन शीर्षकमा रु 1 रुपैयाँ घटाइयोस् भनी मान्य विदुर कुमार लिङथेपले बजेट शीर्षक नम्बर 27 09 11 22 र शीर्षक नम्बर 2252 प्रस्तुति कक्षलाई न्यानो पार्ने कार्यक्रम शीर्षकमा रु 1 रुपैयाँ घटाइयोस् भनी मान्य किशोर चन्द्र दुलालले बजेट शीर्षक नम्बर 31 112 उपशीर्षक नम्बर 32 90 10 12 अधुरो भवन निर्माण शीर्षकमा रु 1 रुपैयाँ घटाइयोस् भनी मान्य तिलचन्द पाठकले बजेट उपशीर्षक नम्बर 31 40 00 12 खर्च शीर्षक नम्बर 22 522मा एकीकृत बस्ती स्थापनाका लागि विपन्न तथा सुकुम्बासीहरूको लागि जग्गा खरिदका लागि प्रोत्साहन कार्यक्रमका लागि रु 1 रुपियाँ घटाइयोस् भनी मान्य कमला दर्नालले बजेट शीर्षक नम्बर 31 112 सामाजिक विकास मन्त्रालयको प्रशासनिक भवन निर्माण शीर्षकमा रु 2 रुपैयाँ घटाइयोस् भनी मान्य भक्ति सिटौलाले बजेट शीर्षक नम्बर 30 10 00 11 खर्च शीर्षक नम्बर 26 413 जनतासँग मुख्यमन्त्री रेडियो तथा टेलिभिजन कार्यक्रम शीर्षकमा रु 11 लाख रुपैयाँ घटाइयोस् भनी मान्य गोपाल बहादुर विश्वकर्माले बजेट शीर्षक नम्बर 32 90 40 11 खर्च शीर्षक नम्बर 31 159 श्री अन्तुमा चेन्जिङ रुम सहितको रेस्ट वासरुम निर्माण शीर्षकमा रु 4 करोड घटाइयोस् भनी र मान्य निरन राईले खर्च शीर्षक नम्बर 33 79 11 44 खर्च शीर्षक नम्बर 31 151 धरान सहित भूमि धनकुटा सडकमा रु 1 रुपैयाँ घटाइयोस् भनी कोशी प्रदेश विनियोजन अध्यादेश 2080लाई प्रतिस्थापन गर्न बनेको आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080मा कोशी प्रदेश सभाको प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 121 बमोजिमको प्रस्ताव दर्ता गराउनु भएको। मान्य सदस्यहरू, खर्च कटौतीको प्रस्ताव पेश गर्नुहुने मान्य सदस्यहरूलाई आआफ्नो प्रस्ताव पेश गर्न क्रमशः समय दिन्छु। सर्वप्रथम मान्य रेवती रमन भण्डारी, त्यसपछि मान्य विदुर कुमार लिन्थेप।
मान्य सभामुख महोदय, हामी विनियोजन ऐन सम्बन्धी अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2080 का सन्दर्भमा खर्च कटौतीको प्रस्तावको सम्बन्धमा छलफल गर्न म उभिएको छु। मान्य मुख्यमन्त्री उहाँले अर्थ मन्त्रालय, आर्थिक योजना मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नु भएको छ। स्वाभाविक ढङ्गले प्रतिपक्षले संसदीय प्रक्रिया परम्परा अभ्यासमा खर्च कटौतीको प्रस्ताव राख्नै पर्छ।
यद्यपि यसको प्रक्रिया बाँकी छ। खर्च कटौतीको प्रस्तावमा छलफल सकिसकेपछि मान्य मुख्यमन्त्री र अर्थमन्त्रीले त्यसको जवाफ दिनुहुन्छ। त्यो जवाफमा हामीले खर्च कटौतीको कारण बारेमा, त्यसको उद्देश्यका बारेमा हामीले भनिसके पछाडि, बोलिसके पछाडि मुख्यमन्त्रीज्यूले चित्त बुझ्दो जवाफ दिनुभयो, दलहरूलाई, दलका मान्य सदस्यहरूलाई कन्भिन्स गर्नुभयो, उपयुक्त कमिटमेन्ट गर्नुभयो भने यो प्रस्तावको प्रक्रिया बमोजिम निर्णयार्थ पेश भएर पास हुने या फेल हुने प्रक्रिया जान पनि सक्छ, वा चित्तबुद्धो जवाफ दिनु भएन भने फेल पासको प्रक्रियामा जान पनि सक्छ। चित्तबुद्धो जवाफ दिनुभयो, प्रतिबद्धता व्यक्त गर्नुभयो, दल कन्भिन्स भयो, हामी कन्भिन्स भयौँ भने यो प्रस्ताव प्रस्तावकहरूले फिर्ता पनि लिन सक्छ। प्रस्तावकहरूले फिर्ता लिएपछि स्वाभाविक ढङ्गले त्यो प्रस्ताव सकिन्छ। र यसमा मैले मुख्यमन्त्री कार्यालयमा पनि कानुन अध्ययन भनेर पैसा राखिएको रहेछ। त्यो काम त आन्तरिक मामला तथा कानुन मन्त्रालयको, फेरि अध्ययन सम्बन्धित मन्त्रालयले नै गर्नुपर्छ कि मेरो मन्त्रालय अन्तर्गतका कानुनहरू जो बनेका छन्, बनेका कानुनहरूको संशोधन गर्न पर्ने दफाहरू छन् कि, नियमावली बनेको छ कि छैन, नियमावली बमोजिमका कार्यविधि निर्देशिका बनेका छन् कि छैनन्, तत्तत मन्त्रालयले नै तत्तत मन्त्रालयमा एक एकजना कानुन अधिकारको व्यवस्था गरिएकै छ। त्यसो हुँदा अनावश्यक खर्च यो किन, त्यो पनि मुख्यमन्त्री कार्यालय किन चाहियो? राख्नै पर्ने हो भने त आन्तरिक मामिला कानुन मन्त्रालय राख्दा भयो। त्यस अर्थमा यो खर्च कटौतीको प्रस्ताव जायज छ, उपयुक्त छ भन्ने कुरा मैले सर्वप्रथम राख्न चाहेँ। दुई, हिजो माननीय मुख्यमन्त्रीज्यूले विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्न, राखिएका जिज्ञासाका बारेमा लामै भाषण गर्नुभयो। जवाफ दिने क्रममा चित्त बुझाउने कोसिस गर्ने, उत्तर दिने कोसिस गर्ने, स्पष्ट पार्ने कोसिस गर्ने सन्दर्भमा त उपयुक्त छ, जायज छ। तर मान्य मुख्यमन्त्रीजीका कतिपय विषयले अझ अन्यलता थपेको, मान्य सदस्यहरूको हृदयमा त्यसले कुनै न कुनै हिसाबले अलिकति चोट पनि पुर्याएको आज धेरैतिरबाट सुन्नमा आयो र मलाई पनि अलिकति हिजो कस्तो कस्तो लाग्यो, अलिकति चोट मलाई मेरो पनि मनमा लाग्यो। उहाँले भन्नुभयो, तपाईँहरूले आँगन पुर्नका लागि, घर अगाडिको मन्दिर बनाउनका लागि, घर अगाडिका बाटो बनाउनको लागि मैले बालबालिकाको पैसा नराख्नुपर्ने। मलाई लाग्छ सबै मान्यज्यूहरूले घरको आँगन पूर्ण योजना सिफारिस गर्नुभएको पक्कै थिएन। आफ्नै घर अगाडिको मन्दिर निर्माण गर्नको लागि भनेर सायद कसैले पनि योजना माग गर्नुभएको थिएन र हाम्रो दल नेकपा एमाले संसद दलका कुनै पनि सदस्यले त्यसरी माग गर्नुभएको थिएन। आफ्नै घर अगाडिको बाटो पनि मैले सोधेँ, हामीले सल्लाह गऱ्यौँ, कसैले हामीले माग्यौँ? अह, जनताका उपयुक्त कार्यक्रम जसले जनतालाई प्रत्यक्ष लाभान्वित बनाउँछ त्यो कार्यक्रम चाहिँ दियोस्, योजनामा समावेश गरेको माग गरेको थियो। तर मुख्यमन्त्रीजीले त लगाइदिनु भयो आरोप, आँगन पूर्णलाई दिने हो, आफ्नो घर अगाडिको मन्दिर बनाउन दिने हो, आफ्नो घर अगाडिको बाटो बनाउन म दिन सक्दैन भन्नुभयो। त्यसले स्वाभाविक रूपले दुःख लागेको छ। मुख्यमन्त्रीजीको त्यो भनाइप्रति म दुःख व्यक्त गर्न चाहन्छु। दुई, उहाँले बडो ठुलो जोड दिएर झन्डै 20 मिनटभन्दा बढी बालबालिकाको सारा उपचार, प्रदेशभरिका बालबालिकाको उपचार अब जिम्मा मैले लिएँ भन्नुभयो। आँकडा कति छ मुख्यमन्त्रीलाई थाहा होला पक्कै पनि। यो प्रदेशभरि राष्ट्रिय जन तथ्याङ्क विभागको तथ्याङ्क अनुसार 9,21,800 बालबालिकाहरू छन् र कोशी अञ्चल अस्पतालमा मात्रै कम्तीमा 50 देखि 60 बच्चाहरू हरेक दिन जन्मन्छन्। तीमध्ये कम्तीमा 5 देखि बढीमा 12 जनासम्म त्यो बच्चाको राख्ने एनसियुमा राख्नुपर्छ र त्यो एक दिनको खर्च कम्तीमा 5000 हुन्छ। कम्तीमा एक दिन मात्रै राखिँदैन, कुनै बच्चा 3 दिन, कुनै बच्चा 5 दिन, कुनै बच्चा 7 दिन, कुनै 10 दिन। र विराटनगरमा मात्रै 14-15वटा एनसियु भएका अस्पतालहरू छन्। ती सबैमा जन्मिने बच्चा सरदर जोड्ने हो भने कम्तीमा 70 त होला एनसियुमा राख्नुपर्ने सरसर्ती हेर्दा। ती विराटनगरको एनसियुमा अस्पताल राखेको बच्चाको एक दिनको उपचार मात्रै हिसाब जोड्ने हो भने मान्य मुख्यमन्त्रीज्यू वार्षिक 8.5 करोड हुन जान्छ। तपाईँहरू राखेको पैसा जम्मा 5 करोड मात्रै होइन। अनि हिजो भन्दै हुनुहुन्थ्यो मुख्यमन्त्रीज्यू, टोपी फाटेको घेरा भएको टोपी लगाएकाहरू, आकाश छानो भएकाहरू, तारा बत्ती भएकाहरू अनि धुलो छेन भएकाहरूलाई सम्बोधन गर्नु पर्दैन। म भन्छु मुख्यमन्त्रीज्यू, यो विराटनगर महानगरपालिकाभन्दा उत्तर दक्षिण अनि पश्चिमतिर रहेका मुसहर बस्तीका, चमार बस्तीका, डुम बस्तीका ती सारा बच्चाहरू जो अस्पतालको विराटनगरका यी अस्पतालको पहुँचसम्म आउन सम्भव छैन, तिनको उपचार त त्यहाँको हेल्थ पोस्टमा, त्यहाँको प्राथमिक स्वास्थ्य केन्द्रमा हुन्छ। त्यो सङ्ख्या लाखौँ छ। तपाईँले विनियोजन गरेको 5 करोडले मेरो क्षेत्रका मुसहरी गरिब मुसहरका जनताका छोराछोरीमा 5 करोडले सारा चिज हुन्छ। हामी पनि भन्छौँ बच्चाको उपचार गरौँ, गरिबका बच्चाहरूको उपचार गरौँ, गरिब दलितका के अरे ज्येष्ठ नागरिकको उपचार गरौँ, जनताको उपचार गरौँ। तर तपाईँले 5 करोड रुपियाँ विनियोजन गरेर प्रदेशभरिका 9,21,800 बच्चाको ठेक्का मैले लिएँ उपचारको भनेर जम्मै जिम्मा मैले लिएँ। अब यो प्रदेशभरिका बच्चाहरू कोही बिरामी भए सोलुखुम्बुमा भए एम्बुलेन्स पठाएर विराटनगर ल्याउँछु, ताप्लेजुङको उहाँ ओलाङचुङको लामा बिरामी भए पनि यदि ताप्लेजुङको अञ्चल के अरे जिल्ला अस्पतालले सकेन बच्चा उपचार भने हेलिकप्टर चढाएर विराटनगर ल्याउँछु भन्ने टाइपले जुन भाषण गर्नुभयो, सुन्नेलाई त बडा गजब लाग्यो होला, यथार्थपरक हो, व्यवहारिक हो। 5 करोड छुट्याउनु भयो, बच्चाको उपचारको अभियान प्रारम्भ भयो, प्रारम्भसम्म गरियो, आगामी दिनमा यसलाई थप बढाउँदै लैजानु पर्ला भन्नु भएन। अब प्रदेशभरिका 9,21,800 बच्चाको जिम्मा मेरो हो उपचार, बजेट राख्नु भएको छ 5 करोड। अनि यसो म निर्वाचन क्षेत्रभित्र गएको योजना यसो हेरेँ, पुराना 3,80,000 चट, ए 3,80,000 चट, नयाँ प्रक्रियाबाट आयो भन्नुभयो हिजो। प्रक्रियाबाट आयो कि आएन यसो एनालाइसिस गरेँ, पालिकाबाट सिफारिस भई विषयगत कार्यालयबाट आयो कि क्या हो, त्यो त प्रक्रिया नै हो, होइन। सरकारले आफैले पहिचान गरो, सम्भव छैन।
मान्यजी छोट्याउनु होला।
अनि मान्यहरूले पो दिएको हो कि भन्दा सिङ्गल मान्य म मात्रै छु, समानुपाती पनि अर्को हुनुहुन्न, मैले दिएका पनि होइनन् तिनीहरू। जहाँ आवश्यक अनावश्यक थपिएको छ त्यहाँ 4 करोड 20 लाख प्रदेशभरिको लागि राख्नुभयो, 5 करोड जम्मा बच्चाका उपचारको लागि। अनि मान्य मुख्यमन्त्री भन्नुहुन्छ सारा चिज अब मैले गर्ने भए, आजसम्म अरू कसैले गरेनन्। हामीले बजेट किताब आज हेर्दा पार्लियामेन्टभन्दा बाहिरबाट, कार्यक्रमको सिफारिसको प्रक्रियाभन्दा बाहिरबाट, सरकारले चिनेका योजनाभन्दा बाहिर गएर अरबौँका योजना अहिले थपिएका छन्। अनि भन्नुभयो 25 लाखभन्दा योजना जम्मै हटाए, केवल बहुवर्षीय योजना सञ्चालन गर्दाखेरि भुक्तानी हुन बाँकी रहेको अङ्क मात्रै राखेको हुँ वा दायित्व सिर्जना भइसकेका जो भोलि काम सम्पन्न हुनै पर्छ र भुक्तानी दिनै पर्छ मात्रै राखेको छ, बाँकी केही पनि राखेको छैन भन्नुभयो। सयौं संयोजनाको प्रमाण भुक्तानीको दायित्व सिर्जना नभएका बहुवर्षीय एउटा काम सम्पन्न फरफारक हुन नसकेका योजनाको निम्ति मात्र होइन, चालु वर्षका निम्ति सयौं सयौं साना योजनाहरू पालिका पालिकामा छरिएर गएका छन्। प्रमाण दिन सक्छौँ यतिसम्म भन्नुभयो। बरु मुख्यमन्त्री राजीनामा दिन्छु तर त्यो कुरा होइन पनि भन्नुभयो। ल म पनि एउटा कुरा भन्छु मान्य, तपाईँ मुख्यमन्त्री राजीनामा दिनुहोस् नदिनुहोस् म भन्दिनँ, यदि एउटै पनि योजना त्यसरी परेको होइन र मैले यो रोस्टमा झुटा बोलेँ भने म कोशी प्रदेश सभाको सदस्यबाट राजीनामा दिन्छु। ल तपाईँ र हामी को एकजना विज्ञ खडाइदिनुहुन्छ, आजै केलाउँ भोलि केलाउँ।
मान्यजी छोट्याउनु हुन।
त्यस कारणले म छुट्याएँ। त्यस कारणले हिजो मान्य मुख्यमन्त्रीज्यूको सम्बोधनपछि पनि यो प्रस्ताव दर्ता गरौँ गरौँ भन्ने कुरामा हामीलाई ऊर्जा पो थपियो। त्यसले पनि प्रतिपक्ष हुन दलको सदस्य हुनको नाताले त राख्नै पर्थ्यो, तर अन्तमा भने तथापि यो बजेट हाम्रो सरकारका मान्य मुख्यमन्त्री हिक्मत कुमार कार्कीकै पालामा आएको बजेट अध्यादेशको मा टेकेर प्रतिस्थापन विधेयकको रङ्ग आएको हुनाले पनि यसमा कुनै न कुनै हिसाबले हाम्रो सरोकार सकारात्मक सरोकार रहने नै हो। तसर्थ यो प्रस्ताव फिर्ता मैले लिने वा नलिने मान्य मुख्यमन्त्रीज्यूले अहिले आफ्ना भनाइ राखेपछि हामीले निर्णय गरौँला। अहिले यति भने धन्यवाद।
मान्य विदुर कुमार लिन्थेप, त्यस पछाडि मान्य किशोर चन्द्र दुलाल।
मान्य सभामुख महोदय, यो विनियोजन विधेयक सम्बन्धी कार्यक्रमहरू हेरियो। मुख्यमन्त्रीज्यूले मान्यज्यूहरूको प्रश्नहरूको जवाफ पनि दिनुभयो। मुख्यमन्त्रीज्यूको जवाफसँग म सहमतै भएँ, किनभने अब विद्वान मुख्यमन्त्रीज्यू दार्शनिक, दर्शनशास्त्र, दार्शनिकहरूको जीवनी, दर्शन सबै लेखापढा गर्नुभएको, देशको सबै नेताहरूको बारेमा पढ्नुभएको, ज्यान समेत आहुति गर्न तयार हुनुभएको, सबै सुकुम्बासीहरूको मसिया हुन पनि म तयार छु, पदको लागि होइन भनेर भनिसकेपछि उहाँको भनाइलाई समर्थन गर्दै यतिका मुख्यमन्त्रीज्यूले भनिसकेपछि उहाँको समर्थन गर्दै यो सङ्खुवा सभाको कार्यक्रममा प्रसुति कक्षलाई न्यानो पार्ने यो इलेक्ट्रिक हिटिङ सिस्टम चाहिने राख्ने भन्ने शीर्षक पनि राख्नुभएको रहेछ, खुसी पनि लाग्यो। अब 40वटा प्रसुति केन्द्र छन् मुख्यमन्त्रीज्यू त्यहाँ। यो यसो हिटिङ सिस्टम कति पर्ला भनेको 7-8 हजार एराउन्ड सिस्टम जोड्दा ओर्दा चाहिँ नि अलिक त्यत्रो नलाग्ने, 17,000 झन्डै पर्दो रहेछ, त्यति नलाग्ने देखियो। त्यस कारणले गर्दा मुख्यमन्त्रीज्यूको विचारलाई सहमत गर्दै यो रु 1 त्यो 10 वर्ष मुनिका बालबालिका मुख्यमन्त्रीज्यूले यहाँ उभिँदा त 5 लाख मात्रै छन् भन्नुभयो, डाटामा हेराइमा अलिकति गडबड भएछ। 0 देखि 4 वर्षसम्मका र 5 देखि 9 वर्षसम्मका 8 लाखभन्दा बढी बालबालिका हुनुहुन्छ। त्यस कारणले त्यहाँ अलिक 3 करोड मात्रै राख्नुभएको रहेछ, अलिक कम होला भन्ने हिसाबले यो अनपढ, काम नलाग्ने, घरको छेउको मात्रै बजेट माग्ने, अब घरको छेउको मन्दिरमा मात्रै बजेट माग गर्ने व्यक्तिलाई सङ्खुवासभा निर्वाचन क्षेत्र नम्बर 1 को 2 बाट जिताइहाले मुख्यमन्त्रीज्यू। त्यसकारणले यस्तो सामान्य माननीयले, सामान्य भन्दा नि सामान्य माननीयले तपाईँले राख्नुभएको प्रस्ताव, तपाईँले राख्नुभएको भिजनमा अलि बढी भयो कि होला भन्ने हिसाबले त्यता रु 1 थप्न आग्रह अनुरोध गर्दै मैले यो खर्च कटौतीको प्रस्ताव सभामुखज्यूको मार्फत मुख्यमन्त्रीज्यू अथवा हाम्रो प्रदेश सरकारलाई राख्न चाहन्छु। होइन भने मुख्यमन्त्रीको पदको मान्छेले जो कोहीले सबै माननीयहरूले चाहिँ त्यस्तो मात्रै बजेट ल्याएको छ त्यस कारणले परेन भनेर गाली गर्ने त्यस्तो एउटा भाष्य, एउटा निष्कर्ष निकाल्न मिल्छ कि मिल्दैन? अरू माननीयलाई चित्त दुखो दुखेन थाहा छैन, मलाई चाहिँ हाँस उठ्यो र म हिजो अलि बढी नै हाँसिरहेको थिएँ। मुख्यमन्त्रीज्यू यो दुर्गा प्रसाईको लाइनमा पो जानुभएछ कि भने जस्तो नि लाग्यो। अब यो हिसाबले व्यक्तिहरूलाई, माननीयहरूलाई मानमर्दन गर्न मिल्ने कि नमिल्ने? मानहानि भयो मुख्यमन्त्रीज्यू, मानहानिको महसुस भयो। ज्यानकै कुरा गर्दा हजुरले मात्रै ज्यान आहुति गरेको होइन, हामीले नि सबै थोक त्यागेरै यहाँ मान्छेहरू आएका छन् होलान्। सबै मान्छे तपाईँ जति विद्वान, तपाईँ जति पढेको, तपाईँ जति दर्शनशास्त्र बुझेको, तपाईँ जति समाज बुझेको नहोला, तर केही न केही बुझेको हुनाले जिताएको होला, केही न केही बुझेको छ फल्नाले भनेर पार्टीले छनौट गरेको होला भन्ने मेरो बुझाइ छ। त्यस कारणले यसरी भन्न मिल्ने कि नमिल्ने?
मान्यजी छुट्याउनु होला।
अब त्यस्तो मुख्यमन्त्रीको पदमा अहिलेसम्म भइएन मुख्यमन्त्रीज्यू, त्यस कारणले मलाई आफूलाई तलबाट हेर्दा चाहिँ यो हिसाबले भन्दाखेरि उहिले उहिले सुनेको थिएँ मैले समाजमा चाहिँ त्यो खेतबारीमा काम गर्नेहरूलाई अलिकति मुखिया गाउँका धनीमानीहरूले यसो काम बिग्रिँदा, समयमा काम सम्पन्न नहुँदा गर्ने तहको बोली प्रस्तुति गर्न मिल्छ कि मिल्दैन? अब फलेको हाँगा नुइन्छ भन्छ भन्ने हाम्रो नेपाली साहित्यमा उखानै छ। अब विद्वान हाम्रो चाहिँ मुख्यमन्त्रीज्यूले हिजो कसरी हो, अलिक धेरै माननीयज्यूहरूले प्रेसर गरेर हो कि के हो, अलिक कुरा बुझिएन। त्यस कारणले गर्दा मेरो आपत्ति छ। ज्यान दिन तपाईँ मात्रै तयार होइन, हामी पनि तयार छौँ। पदको लागि, पद छोड्नको लागि तपाईँ मात्रै होइन, हामी पनि तयारै छौँ। देश र जनताको लागि, सुकुम्बासीको लागि, बालबालिकाको लागि, दूर दराजको लागि तपाईँ मात्रै तयार होइन। तपाईँले मात्रै लडाइँ लड्नुभएको छैन, हामी पनि आफ्नो ठाउँमा लडाइँ लडेर त्यहाँको मतदाताले भोट हालेर, त्यहाँको मतदाताले राम्रो योग्य छ भनेर छानेर पठाएको माननीयहरू हो मुख्यमन्त्रीज्यू।
मान्यज्यू छुट्याउनु होला।
त्यसकारणले यो हिसाबले तपाईँको व्याख्याले, यो हिसाबले तपाईँको निष्कर्षले हामी सहमत हुन सकिएन, सहमत हुन सकिएन मुख्यमन्त्रीज्यू। त्यस कारणले यो खर्च कटौतीको प्रस्ताव राख्नु पर्यो। म त आग्रह गर्न चाहन्छु हाम्रो मुख्यमन्त्रीज्यूलाई, मानवीय कामको लागि धेरै अप्ठ्यारो पर्यो, जीवन मान्छेहरूको चाहिँ नि जीवन स्तर उकास्ने मानवीय क्षेत्रमा समस्या पर्यो भने हामी सबै माननीयहरूले आफ्नो क्षेत्रमा केही परेको छ भने पनि उहाँलाई त्यता राख्नको लागि, मानवीय काममा राख्नको लागि बजेट प्रदान गरौँ भन्ने आग्रह अनुरोध पनि गर्न चाहन्छु र यो प्रस्ताव खर्च कटौतीको प्रस्ताव चाहिँ नि यहाँ राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
मान्य किशोर चन्द्र दुलाल, त्यस पछाडि मान्य तिलचन्द पाठक।
माननीय सभामुख महोदय, म कोशी प्रदेश विनियोजन अध्यादेश 2080 लाई प्रतिस्थापन गर्न बनेको आर्थिक वर्ष 2080-81 को विनियोजन विधेयकमा खर्च कटौतीको प्रस्तावलाई लिएर उपस्थित छु। माननीय मुख्यमन्त्रीज्यूले हिजो यो कोशी प्रदेशका मान्यज्यूहरूको प्रस्तुतिको विषयसँग सम्बन्धित भएर आफ्नो जवाफ दिनुभएको छ। मलाई के लाग्यो भने मुख्यमन्त्रीज्यू, तपाईँ हामी 93 जना कोशी प्रदेशका मान्यहरूकै प्रतिनिधि हो। अनि त्यस्तै गरेर तपाईँ कोशी प्रदेशका सबै बासिन्दाको मुख्यमन्त्री हो। हिजोको तपाईँको प्रस्तुतिले तपाईँ अलग ढङ्गले प्रस्तुति भएको कुरा जग जाहेर गर्यो। मलाई लाग्छ तपाईँले सबैलाई समान दृष्टिले व्यवहार गर्नुपर्ने हुन्छ। यो विषयमा तपाईँको ध्यान जानु जरुरी छ। अनि त्यस्तै गरेर हामी माननीयहरूलाई एउटा निर्धारित बजेटमा योजनाहरू दिनुहोस् भनेर माग गर्ने काम भयो। हामीले प्राथमिकीकरणका साथ आफ्नो निर्वाचन क्षेत्रका बासिन्दाहरूसँग छलफल गरेर योजनाहरू माग गर्यौँ। तर अहिले जुन रातो किताब मार्फत कार्यक्रम पुस्तिका आयो, त्यहाँ मनोमानी ढङ्गले योजनाहरू समावेश भएका छन् र अधिकांश पेश भएका योजनाहरू कटौती भएका छन्।
मान्यजी छोट्याउनु होला।
मुख्यमन्त्रीज्यूको सम्बोधनमा मान्यहरूले घर आँगन पुर्ने योजना माग भएको भनी प्रस्तुत भएको छ। यो प्रस्तुति गलत छ। हामी मान्यहरूले आफ्ना घर आँगन पुरा गर्ने र घर आँगनका नजिकका योजनाहरू कसैले पनि माग गरेका छैनौँ। त्यस्तै निर्धारित भएका योजनाहरूमा रेसियो पनि तोकिएन। त्यसैले निर्वाचन क्षेत्रमा चाहिँ कतिपयलाई कम योजना परे, कतिपयलाई अत्यधिक योजनाहरू परेका छन्।
त्यो विषयमा पनि मुख्यमन्त्रीज्यूले ध्यान पुर्याउनु भएन। मुख्यमन्त्रीज्यूले खास गरेर अध्यादेश मार्फत समावेश भएका योजनाहरूलाई काटिदिनु भएको छ। मैले प्रमाणित गर्न चाहन्छु, पर्यटन, वन तथा वातावरणका मन्त्रालयमा सम्बन्धित भएका
मान्यज्यू छोट्याउनु होला।
तेह्रथुमको एक एक निर्वाचन क्षेत्रका 7वटा योजना एकैचोटि काटिदिनु भएको छ। त्यस्तै गरेर भौतिक पूर्वाधार विकासका पनि त्यसरी नै काटिदिनु भएको छ। त्यसैले कतिपय ठाउँमा बजेट विनियोजन बढी पनि भएको छ। मैले बढी भएको विनियोजन शीर्षकमा भवन निर्माणको एउटा शीर्षकलाई बजेट कटौतीको लागि यहाँ प्रस्तुत गरेको छु। म त्यहाँ चाहिँ आवश्यकताभन्दा बढी रकम विनियोजन भयो, त्यसैले रु 1 त्यहाँबाट कटौती होस्, मैले त्यो माग गरेको छु। र म एउटा के अनुरोध गर्न चाहन्छु मुख्यमन्त्रीज्यूलाई भने, एउटा मैले कहावत सुनेको थिएँ, गुणले गुण खान्छ तँलाई म खान्छु। यस्तो खालको व्यवहार चाहिँ आगामी दिनमा प्रस्तुत नहोस्। म यही अनुरोध गर्दै मेरो भनाइलाई अन्त्य गर्दछु र त्यो प्रस्ताव यहाँ पेश गर्दछु। धन्यवाद।
मान्य तिलचन्द पाठक, त्यस पछाडि मान्य कमला दर्नाल।
सभामुख महोदय, कोशी प्रदेश विनियोजन अध्यादेश 2080लाई प्रतिस्थापन गर्न बनेको आर्थिक वर्ष 80-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को सन्दर्भमा छलफलको क्रममा यहाँहरूको बिचमा म उभिएको छु। र मैले अस्ति मुख्यमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको बजेट र बजेटपछि हिजो प्रस्तुत गर्नुभएका विचारहरू सुनिसकेपछि मलाई एउटा कुराको सम्झना आएको छ। एउटा केटा र एउटी केटीको बिचमा विवाह हुन्छ। केटा अथवा दुलहा अलि शालीन, अलि भद्र, तर अलि गफाडी खालका हुन्छन्। श्रीमती अलि गम्भीर प्रकृतिकी हुन्छन्। विवाह हुन्छ। विवाहपछि उनीहरू ससुराली जान्छन्। ससुराली जाँदा ससुरा बुवाले भन्नुहुन्छ, जय साहब साह्रो गाह्रो के भयो, अप्ठ्यारो असजिलो यात्रामा त परेन? ससुरा बाले भन्छन्। श्रीमतीले आफ्नो श्रीमानलाई भन्छन्, तपाईँ अलिक बढी गफ गर्नुहुन्छ, बढी गफ गर्नुभयो भने मैले यसो अह अह भनेर खोक्छु, त्यो बेला सोच्नु होला मैले बढी गफ गरेँ म घटाउँछु। दुलहा भन्छन्, बुवा बाटामा आउँदा आउँदै रात पर्यो, बाटामा 3 मिटरको बाघ आइलाग्यो। श्रीमती अह अह खोक्छिन्। त्यसपछि दुलहा भन्छ, 3 मिटरको त होइन कि क्या हो ससुरा, 2 मिटरको त थियो। फेरि श्रीमती खोक्छिन्। उसले फेरि 2 मिटर त होइन कि क्या हो, 1 मिटरको त पक्कै थियो भन्छ। त्यसपछि फेरि खोक्छिन्, ऊ 3 फिटमा छ, फेरि उनी खोक्छिन्। त्यसपछि उनी तिमी जतिसुकै खोक जतिसुकै खोक सर्ल्याङ्ग चाहिँ गरेकै हो। आज हाम्रो मुख्यमन्त्रीले प्रस्तुत गर्नुभएको बजेट मलाई त्यस्तै लागिराखेको छ। कुराहरू धेरै सुनियो, चर्का चर्का कुराहरू सुनिए, माननीयहरूका अपमान हुने गरी यहाँ प्रस्तुतिहरू पनि भए। म एउटा निर्वाचित क्षेत्रको मान्छे, मेरा 14वटा वडा छन्, तर कुनै बुथमा दोस्रो बन्न परेन र म त्यहाँको सुकुम्बासी जनताहरूले मत दिएर जितेको एउटा निर्वाचित माननीय हो। आज मेरो मात्रै अपमान होइन, मान्य सदस्यहरू तपाईँहरू सबैको अपमान भएको छ, ती मतदान गर्ने मतदाताहरू सबैको अपमान भएको छ, सुकुम्बासीहरूको अपमान भएको छ, दलित जनताहरूको अपमान भएको छ, आदिवासी जनजातिहरूको अपमान भएको छ। किनभने हामी उहाँहरूको मतबाट निर्वाचित माननीयहरू हौँ। हामीहरूप्रति अपमान गर्नु भनेको जनताको अपमान गर्नु हो। मैले हिजोको प्रस्तुतिलाई त्यही ढङ्गले बुझेको छु
मान्यजी छोटाउनु होला।
र म त्यही सन्दर्भसँग जोडिएर मैले यहाँ खर्च कटौतीको प्रस्ताव आर्थिक मामिला तथा कानुन मन्त्रालय अन्तर्गत रहेको बजेट एकीकृत बस्ती स्थापनाका लागि विपन्न तथा सुकुम्बासीका लागि जग्गा खरिदका लागि प्रोत्साहन कार्यक्रम यहाँ आएको छ। यो पूर्व तयारी सम्बन्धी विस्तृत कार्ययोजनाको अभावमा आएको छ। कति सुकुम्बासीहरू छन्, सुकुम्बासीहरूको अवस्था के छ, सायद मुख्यमन्त्रीज्यूले त्यो तथ्याङ्कमा भन्न सक्नुहुन्न होला। त्यो खालको एउटा अवस्था छ र बिना पूर्व तयारी आएको यो कार्ययोजनाको अभावमा भएको यो कार्यक्रममा रु 1 रकम खर्च कटौतीको लागि म यहाँहरूको बिचमा प्रस्ताव गर्न चाहन्छु। धन्यवाद।
मान्य कमला दर्नाल, यस पछाडि मान्य भक्ति प्रसाद सिटोला।
माननीय सभामुखज्यू, आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको बारेमा र कार्यक्रमको बारेमा हामीले लामो समय 2 दिन छलफल गरेका छौँ र कार्यक्रम परो परेन भन्ने विषयतिर म जान चाहन्न र मैले जुन खर्च कटौतीको विषय रोजेको छु म त्यतैतिर जाने अनुमति चाहन्छु। मुख्यमन्त्रीज्यूबाट माननीयज्यूहरूले उठाएका विषयहरूको जवाफ दिने सन्दर्भमा धेरै हिजो सामाजिक विकासका क्षेत्रमा मेरो योगदान हुनेछ र यदि मैले सामाजिक क्षेत्रको काम गर्छु, गरेर देखाउँछु भन्ने हिसाबले उहाँले जवाफ दिने सन्दर्भमा हाम्रो जवाफ दिने सन्दर्भमा राख्नुभएको छ र यही कुराहरूलाई लिएर मैले सामाजिक विकास मन्त्रालय भनेको एउटा सिङ्गो सामाजिक क्षेत्रमा हुने जति पनि कामहरू गर्ने मन्त्रालयको रूपमा रहेको छ र त्यही मन्त्रालयमा चाहिँ बजेट विनियोजन हुँदाखेरि पनि थोरै बजेट विनियोजन भएको छ र त्यहाँ बालबालिकाले पाउने कार्यक्रमहरू, महिला, दलित, त्यस्तै गरेर आदिवासी जनजाति, अल्पसङ्ख्यक, एकल महिला, यी सबैका कार्यक्रमहरू त्यहीँबाट हुने भएको छ। तर पनि मैले सरसर्ती हेर्दाखेरि सामाजिक विकास मन्त्रालयबाट आज यो लैङ्गिक हिंसा विरुद्धको 16 दिवसीय अभियान नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म चलिरहेको अवस्था छ। तर पनि आज हामी यहाँ महिला माननीयहरू 34 जना महिला माननीयहरू यहाँ छौँ, तर पनि आज हामीले सामाजिक विकास मन्त्रालयबाट त्यो कार्यक्रम राखेर गर्न सकिरहेको अवस्था छैन। कसरी महिलाको क्षेत्रमा काम अगाडि बढ्छ? र अर्को कुरा, म एउटा गरिबको टोपी खसेको हेर्न चाहन्न, तर साँच्ची गरिबको तथ्याङ्क कलेक्सन गर्ने र त्यस पछाडि त्यसले के कार्यक्रम पायो कि पाएन हामीले गरेका कार्यक्रमहरूको भनेर अहिलेसम्म हामीले अनुगमन मूल्याङ्कन गरेर त्यसको प्रतिवेदन पेस्न सकेका छैनौँ। र मुख्यमन्त्रीज्यूले मैले यो बजेटको बारेमा छलफलमा राखेको थिएँ, त्यो कुरा म दोहोऱ्याउन चाहन्छु। र एउटा दलितहरूको सेक्टरमा दलित सशक्तिकरण कार्यक्रम भनेर मैले चाहिँ 6 लाखले हुन्छ भनेर राखेका थिएँ। मुख्यमन्त्रीज्यूले त्यो जवाफ कहाँ दिने हो, हल बाहिर दिने हो कि भित्र दिने हो? उहाँले चाहिँ मलाई सिधै बाहिर, म कार्यक्रमबाट निस्किसकेपछि उहाँले के जवाफ दिनुभयो भने तपाईँको अध्यादेशबाट ल्याएको बजेटले त्यही भनेको थियो, त्यही राखिदिएँ। कसरी उहाँले दलितको सेक्टरमा काम गर्नुहुन्छ त? उहाँले हिजो म दलितको, महिलाको, बालबालिकाको, त्यस पछाडि चाहिँ गर्भवती महिलाहरूको क्षेत्रमा काम गर्छु भनेर उहाँले भन्नुभएको थियो, तर त्यसको जवाफ मैले कहाँ पाएँ? बाहिर पाएँ। यो कुरा पनि म राख्न चाहन्छु। र मैले खर्च कटौतीको प्रस्तावमा धेरै कामहरू चाहिँ सामाजिक क्षेत्रका कामहरू गर्नुपर्ने भएको हुनाले सामाजिक विकास मन्त्रालयको प्रशासनिक भवन निर्माण भनेर राख्नुभएको रहेछ, त्यसलाई मैले कटौती गर्न प्रस्ताव पेश गरेको छु। किनभने सामाजिक मन्त्रालय भनेको एउटा त्यहाँ चाहिँ अपाङ्ग पनि आउन सक्छ, बालबालिका पनि आउन सक्छ, त्यस पछाडि ज्येष्ठ नागरिक पनि आउन सक्छ र गर्भवती महिला पनि आउन सक्छ। ती सबै कुराहरूलाई ध्यान दिएर बनाउनु पर्ने र अन्य सामाजिक क्षेत्रमा काम गरियोस् त्यो बजेट भनेर मैले चाहिँ रु 2 चाहिँ खर्च कटौती गरियोस् भनेर प्रस्ताव पेश गरेको छु। हस्त, धन्यवाद, अभिवादन।
मान्य भक्ति प्रसाद सिटौला, यसपछि मान्य गोपाल बहादुर विश्वकर्मा।
सभामुख महोदय, म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट कोशी प्रदेश विनियोजन अध्यादेश 2080लाई प्रतिस्थापन गर्न बनेको आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चालित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 मा प्रदेश सभा नियमावली 2074 को पहिलो संशोधन सहितको नियम 121 बमोजिम मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय खर्च कटौती प्रस्तावको शीर्षक नम्बर 30 10 00 11 खर्च शीर्षक नम्बर 26 413 सँग 13मा विनियोजन गरिएको जनतासँग मुख्यमन्त्री रेडियो तथा टेलिभिजन कार्यक्रममा छुट्याइएको 1 करोड रकमलाई अर्कै क्षेत्रमा केही रकम अर्कै क्षेत्रमा छुट्याइयोस् भनेर 11 लाख रकम खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य गोपाल बहादुर विश्वकर्मा, यसपछि मान्य निरन राई।
सभामुख महोदय, कोशी प्रदेशले 80-81मा प्रतिष्ठान बजेट ल्याएकोमा धन्यवाद छ। खर्च कटौती सम्बन्धी काफी कटौती होस्। मैले श्री अन्तुमा 5 करोड चेन्जिङ रुम, बाथरुम, टोयलेट भनेर के भनेर राखेको रहेछ, त्यसको लागि 5 करोड छुट्याउनु भएको रहेछ। त्यो 4 करोड घटाइयोस्, 1 करोडसम्म राखियोस् भन्ने अनुरोध गर्दै मैले राखेको खर्च कटौती प्रस्ताव म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट फिर्ता लिन चाहन्छु। फिर्ता लिँदै गर्दा यहाँ 10 वर्षसम्म बालकका बालबालिकालाई गरिब, उत्पीडित, सीमाङ्कृत यी विभिन्न गरिबीहरूलाई देखि सबैलाई औषधि उपचार गराउने मुख्यमन्त्रीले योजना ल्याउनु भएकोमा यो लागू होस्। सबै एक नम्बर प्रदेशका बालबालिकाले राहत पाउन्, सुस्वास्थ्य रखुन्, शिक्षामा नि यस्तै गरी 12सम्म फ्री होस् र मुख्यमन्त्रीलाई धन्यवाद दिँदै मेरो प्रस्ताव फिर्ता लिँदै यहाँप्रति धन्यवाद दिँदै म यही अन्त गर्छु। जय नेपाल।
मान्य निरन राई।
सभामुख महोदय, आर्थिक वर्ष 2080-81 को अध्यादेश मार्फत आएको बजेट प्रतिस्थापन गरेर बजेट प्रस्तुत भइसकेको छ र त्यही अनुरूप विनियोजन विधेयक सम्बन्ध पनि हामीले छलफल गरिसकेका छौँ र छलफल गरिसके पछाडि यो बजेटमा थुप्रै खालका असन्तुष्टिहरू पोखिएका छन्। असन्तुष्टिहरू यही सभामै आफ्ना विचारहरू राखिएका छन् र यही क्रममा मुख्यमन्त्रीज्यूबाट जवाफ दिनुभएको छ। मुख्यमन्त्रीज्यू निकै असल एउटा मित्रको रूपमा मैले हेरिरहेको छु, उहाँलाई त्यही हिसाबले मैले सम्झेको पनि छु। यद्यपि यो आर्थिक वर्षको बजेटमा जुन हिसाबले बजेटलाई कार्यान्वयन गर्नुपर्ने हो, कार्यान्वयन गर्ने भन्दा पनि कटौती गर्नेतर्फ उहाँ लाग्नुभयो। स्वाभाविक हो, मुख्यमन्त्रीज्यूको चिन्ता निर्वाचन क्षेत्रभन्दा माथि उठेर प्रदेशको समृद्धिसँग जोडिएर प्रदेशका विकास निर्माणका कामहरूमा उहाँ लाग्नुपर्छ। यसमा उहाँलाई शुभकामना दिन चाहन्छु। तथापि त्यहाँ भएका योजनाहरूलाई विशेष गरेर मेरो निर्वाचन क्षेत्रमा रहेका योजना कटौती गरेर त्यही निर्वाचन क्षेत्रमा उहाँ मुख्यमन्त्री बन्दाखेरि मेरो आफ्नो समेत उहाँलाई मत परेको छ। यस हिसाबले त्योभन्दा ठुला र असल योजनाहरू निर्माण गरिरहँदाखेरि म पनि त्यो क्षेत्रको जनप्रतिनिधि भएको हैसियतले उहाँले सम्झिनु भएन। किन सम्झिनु भएन त्यो उहाँले पक्कै पनि यसको जवाफ दिनु नै हुनेछ। तथापि मैले जवाफ पाउने भन्दा पनि अगाडि जो हिजो छलफलको क्रममा आफ्ना असन्तुष्टिहरू, आफ्ना विचारहरू पोख्ने क्रममा विशेष गरेर सांसदहरूले आफ्ना गुनासो पोख्ने ठाउँ यहीँ हुँदा पनि सांसदहरूको हुर्मत लिने खालको कामहरू पनि भएको छ। मलाई लाग्छ मुख्यमन्त्री भइसके पछाडि बजेट बाँड्ने काम, बजेटलाई सबैतिर पुर्याउने काम मुख्यमन्त्रीकै भूमिका हो, त्यसमा दुई मत छैन। विगतका मुख्यमन्त्री अर्थमन्त्रीज्यूहरूको पनि हामीले देखेका छौँ। जब मुख्यमन्त्री भइसके पछाडि आफ्नै निर्वाचन क्षेत्रमा एउटै समयमा दुई दुई अर्बको चाहिँ बहुवर्षीय योजना पनि आफ्नै निर्वाचन पारेको पनि हामीले इतिहास देखेका छौँ। आफ्नो जिल्लामा मात्रै बढी पैसा लगानी गरेको पनि हामीले पाएका छौँ। यद्यपि त्यतिखेर हामीलाई त्यति धेरै दुःख लागेन, तथापि आज सांसदहरू भनेको यहाँ आउनुभएका जो जनप्रतिनिधि हामी छौँ, पक्कै पनि हामीले हिजो निकै ठुलो सङ्घर्ष र क्रान्तिबाट यो सभा हलमा छिर्ने हामीले अवसर पाएका छौँ। त्यस हिसाबले यो सांसदहरूलाई कम नआँक्नको निमित्त म आग्रह गर्दछु र विशेष हिसाबले मुख्यमन्त्रीज्यूलाई हिजोको निकै लामो आफ्नो मन्तव्यमा उहाँले मैले विशेष गरेर यहाँका गरिब, असहाय र कमजोर व्यक्तिहरूलाई सपोर्ट गर्ने गरेको कार्यक्रम तय गरेको छु, जसले गर्दा एउटा प्रदेशलाई अथवा प्रदेश सभाकै गरिमा बढ्छ भन्ने खालको उहाँले व्यक्त गर्नुभएको छ। त्यस हिसाबले मैले विशेष गरेर यो खर्च कटौतीको प्रस्ताव चाहिँ धरानदेखि शहीद भूमि जाने सडक जो 40-45 किलोमिटर जति सडक छ, यो विशेष गरेर धरानको मङ्गलबारेबाट साँगुरीगढीको आले महाभारत हुँदै छिन्ताङ शहीद भूमिसम्म पुग्छ, जसले गर्दा त्यो क्षेत्रका आम जनताहरूलाई छोटो र सजिलो खालको सडक निर्माण हुन्छ। त्यो सडक विगतका बजेटहरूदेखि नै मैले यो प्रयत्न गरिरहँदाखेरि यसपटक जम्मा 5 लाख छुटाइएको रहेछ। वास्तवमै यो शहीद भूमि भन्ने नाम मात्रै शहीद भूमि होइन, 2036 सालको आन्दोलन कृषकहरूले आन्दोलन उठाए, जसले गर्दाखेरि 16 जना त्यो क्षेत्रका आम नागरिकहरूले शहादत प्राप्त गरे। त्यो सँगसँगै 2051 सालदेखि सुरु भएको जनयुद्धमा पनि 4 जना त्यहाँका त्यो क्षेत्रका शहादत प्राप्त गरेको। अहिलेसम्म त्यो क्षेत्रमा कालो पत्रे सडक बनेको छैन, तर आज त्यो क्षेत्रमा सडक निर्माण गर्नको निमित्त कम्तीमा यो छोटो बाटो हुने गरेको यो 5 लाख छुटाइएको छ।
मान्यजी छोट्याउनु होला।
बरु यो 5 लाखबाट अरू क्षेत्रमा नपुगुन्जेल यसलाई कटौती गरेर मुख्यमन्त्रीलाई सहयोग गरौँ भनेर यो बजेट कटौतीको प्रस्ताव मैले पेश गरेको छु। धन्यवाद।
मान्य सदस्यहरू, अब म उक्त खर्च कटौती प्रस्ताव सम्बन्धमा जवाब दिन आर्थिक मामिला तथा योजना मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नु भएका माननीय मुख्यमन्त्री केदार कार्कीलाई समय दिन्छु।
मान्य सभामुखज्यू, यो सभामा अध्यादेशबाट आएको बजेटलाई प्रतिस्थापन गर्ने प्रक्रियामा जाँदा त्यो प्रक्रियामा केही चित्त नबुझेर केही त्यो प्रक्रियालाई संसदीय अभ्यासलाई एउटा कसिलो र दरिलो बनाउने उद्देश्यका साथ माननीयज्यूहरूले खर्च कटौतीको प्रस्ताव राख्नुभएको छ। म यति धेरै माननीयज्यूहरूले खर्च कटौतीको प्रस्ताव राख्नुभएकोमा म माननीयज्यूहरूप्रति सरकारको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। माननीय सभामुख महोदय, माननीय सदस्यहरूले यो सदनलाई एउटा ओजको सदन बनाउनका लागि गरेको अभ्यासप्रति म फेरि पनि धन्यवाद दिँदै सदन जति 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 एउटा सदनभित्र बहस हुन्छ, सदनभित्र अभ्यास हुन्छ, त्यति त्यति सदन पनि म्याच्योर्ड हुँदै जान्छ। र यो यसपल्टको सदन सुरुदेखि नै एकदमै कसिलो, पेचिलो र व्यवस्थित हुँदै जाने र यो बलियो हुँदै जानेमा विश्वास पनि लागेको छ। म विगत 5 वर्ष यो सदनमा बस्दा 4 वर्ष प्रतिपक्षीको कुर्सीमा बसेको थिएँ र प्रमुख प्रतिपक्षीको भूमिका नै निर्वाह गरेको थिएँ। 1 वर्ष प्रदेश सरकारको कानुन मन्त्रीको रूपमा पनि यो प्रदेशमा बस्ने मौका मैले पाएँ। ठुलो घरको ठुलै चाला, मलाई मुख्यमन्त्री बनाउने नेकपा एमाले ठुलो पार्टी छ, धेरै सांसद छन् यसमा। त्यसकारणले पार्टीको एकरूपता र एकाग्रता पनि नभइकन धेरै मान्यज्यूहरूले यसमा खर्च कटौतीको प्रस्ताव राख्नुभयो, यसलाई मैले सम्मान गर्नै पर्छ। हामीले पनि त्यो अभ्यास गरेका थियौँ। पार्टीको तर्फबाट, दलको तर्फबाट एउटा प्रक्रिया पुर्याउनलाई हामीले त्यसलाई निरन्तरता पनि दिएका थियौँ। त्यसकारणले यसलाई मैले अस्वाभाविक मानेको छैन, यो स्वाभाविक हो। र यो अझ संसद, यो अहिलेको संसदको परिकल्पना गर्दै गर्दा, जनताको संविधान लेख्दै गर्दा, संविधान सभामा बसेर संविधानका कतिपय के भने बुँदाहरू, कतिपय दफाहरू लेख्ने तत्कालीन संविधान सदस्य मान्य संविधान सदस्य रेवती रमण भण्डारी यही प्रदेशमा प्रदेश सभाको हैसियतमा नेकपा एमालेबाट प्रमुख सचेतक पनि हुनुहुन्छ। त्यसकारण यो सदनको ओजलाई अझै बढाउनका लागि बढी मेहनत गरेको पनि देखिन्छ। यहाँ प्रश्नहरू आएका छन्। यी 9वटा प्रश्न चाहिँ, यो प्रश्न चाहिँ केवल खर्च कटौतीको एउटा प्रक्रिया पुर्याउनका लागि आएको मैले महसुस गरेको छु। त्यसकारणले मैले धेरै जवाफ यी सबै विषयहरू, जे जे विषयहरू यहाँ खर्च कटौतीको प्रस्ताव आउँदाखेरिका जति पनि विषयहरू आएका छन् र त्यो खर्च कटौतीको प्रस्ताव राख्दै गर्दाखेरिका निस्किएका के भने आवाजहरूको मैले महसुस गरेको छु र त्यसको जवाफ पनि मैले लगभग दिइसकेको छु। मैले त्यो बारेमा धेरै जवाफमा, सवाल जवाफमा जानु पर्दैन भन्ने मलाई लाग्छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको पनि आएको छ। प्रसुति कक्षलाई न्यानो पार्ने कार्यक्रम पनि आएको छ। प्रसुति कक्षको भनेपछि मैले धेरै मान्यज्यूहरूलाई सम्झाउनु पर्दैन सभामुख महोदय, प्रसुति कक्ष भनेको कस्तो हो भनेर। पर्यटन, वन पर्यटन वातावरण मन्त्रालयको खर्च कटौती पनि आएको छ। मान्यज्यूले आर्थिक मामिला भन्नुभयो, तर मान्यज्यूले लेखेको ठाउँमा आन्तरिक मामिला मन्त्रालय अन्तर्गतको बजेट हो, विपन्नलाई, गरिब तथा विपन्नहरूलाई एकीकृत बस्ती निर्माणका लागि भन्ने कुरामा सभामुख महोदय त्यो आर्थिक मामिला मन्त्रालय होइन, आन्तरिक मामिला मन्त्रालय हो। यसमा आन्तरिक मामिला मन्त्रालय नै लेखेको छ। अब यो सर्वहाराको पार्टी, त्यो सर्वहाराको पार्टीले मलाई मुख्यमन्त्री बनाएको, मैले सर्वहारा बिर्सिनै हुँदैन थियो र मान्यज्यूले यहाँ मलाई यो मिस्टेकली नै यसलाई चाहिँ यहाँ प्रस्ताव राख्नुभयो होला खर्च कटौतीकै भन्ने मलाई लाग्छ। यसलाई मैले अन्यथा लिएको छैन। यो चाहिँ गल्तीले यहाँ एउटा प्रक्रिया पुर्याउँ भन्दा पनि गल्तीले सुकुम्बासीको विषयमा चाहिँ आएको हो कि भन्ने मलाई लाग्छ। त्यसकारण यसलाई मैले अन्यथा लिएको छैन। सामाजिक विकास मन्त्रालयको राख्ने ठाउँमा माननीय कमला दर्नालले कुरा राख्नुभएको छ। म सम्मान गर्न चाहन्छु महिलाहरूको विषयमा महिलाप्रति म सम्मान गर्न चाहन्छु। मैले सामाजिकको बजेट चलाएकै थिइनँ। मैले बाहिर चाहिँ किन बेकारमा हामी सबैले यता माथि फर्केर थुक्नु भनेर नथुक्नु मात्रै खोजेको। त्यो अध्यादेशबाट आएको बजेटमा मानिज्यूले यहीँ जवाफ खोज्नुभयो। अध्यादेशबाट आएको बजेट थियो, अध्यादेश हामीलाई पनि त्यो हातमा थिएन, मान्यज्यूहरूसँगै त्यो हातमा थियो होला। मान्यज्यूहरूले हेर्नुभएको जति पैसा हो त्यो पैसा मैले त्यसलाई चलाएको होइन, मैले सम्मानै गरेको हो। अघिल्लो सरकारले जसले मलाई मुख्यमन्त्री बनायो त्यो सरकारले ल्याएको सबै कुरा चलाउनु हुँदैन भनेर मैले नचलाएको हो। त्यस कारणले यो बजेटमा पैसा थोरै भयो कि धेरै भयो भनेर असन्तुष्टि को जायज छ। र यो बजेटमा अगर दलितहरूको सम्बन्धमा बजेट पुगेन, कुनै कार्यक्रम गर्नु पर्यो भने सरकार त्यसमा के भने पछाडि पर्दैन, कसैको अधिकारमा, महिलाको अधिकारमा। र अझ के अरे कृषि तथा उद्योग मन्त्रालयमा बजेटमा हेर्नुभयो भने थुप्रै त्यस्ता कार्यक्रमहरू छन् जहाँ रोजगारसँग दलित, विपन्न, एकल महिला सहितलाई जोडेर थुप्रै बजेटहरू छन्। जिल्ला जिल्लामा पनि बजेटहरू पठाइएको छ। त्यस कारणले त्यसमा पनि मैले कहीँ कतै कमी भयो भने सरकार पछाडि पर्दैन, त्यसमा म प्रतिबद्ध छु। मान्य भक्तिप्रसाद सिटौलाले राख्नुभएको कुरालाई पनि हामीले यसलाई सकारात्मक रूपमा लिएका छौँ। कतिपय यस्ता योजनाहरू छन् जसले प्रत्युत्पादक छन् कि उत्पादक छन् भन्ने कुरामा हामीले सोच्नुपर्ने चाहिँ छ। आगामी वर्षदेखि यो कतिपय निरन्तर रूपमा नै आइरहेको छन् र त्यसलाई चाहिँ अहिले प्रतिस्थापन विधेयक मात्रै ल्याउनु पर्ने भएकोले गर्दाखेरि, प्रतिस्थापन विधेयक मात्रै ल्याउनु पर्ने भएकोले गर्दा कतिपय कुराहरू हामीले त्यसलाई विस्तृत रूपमा जान सकेनौँ। हामीसँग दुई तिन दिन मात्रै समय भयो दसैँको छुट्टी, त्यो सबै कुराले गर्दाखेरि सरकार बन्ने बित्तिकै हामीले प्रतिस्थापन विधेयकमै जानुपर्ने भयो, किनभने बजेट होलिडे हुन्छ भन्ने डर थियो। त्यस कारणले यसलाई लिएर जाँदाखेरि कतिपय यस्ता कुराहरू छन् जसलाई चाहिँ हामीले आगामी बजेटदेखि त्यसलाई विचार पुर्याउनु पर्ने पनि छ। मैले त्यही पनि सम्झेर मुख्यमन्त्री कप भन्ने थियो, मैले आफैले सदनमा बोलेको थिएँ किन मुख्यमन्त्री कप, यो राजाका पालामा भए जस्तो हामीले फेरि सारेर मुख्यमन्त्रीमा पनि किन ल्याउनु पर्ने, मेयरमा पनि किन ल्याउनु पर्ने मैले आफैले भनेको थिएँ। त्यस कारणले मैले यो पल्ट खेलकुदको सामाजिकमा काहीँ कतै छ भने मुख्यमन्त्री जोडिएर त्यो कपहरू छन् भने त्यो कप चाहिँ हटाइदिनुहोस्, बरु जनता कप राख्नुहोस्, कोशी प्रदेश कप राख्नुहोस् भनेर मैले आफैले पनि त्यसलाई चाहिँ अलिकति विस्थापित गरेर जनताप्रति चाहिँ त्यसलाई बढी जिम्मेवार हुनुपर्छ, त्यहाँ समर्पित गर्नुपर्छ भन्नेमा म आफू पनि सचेत छु। त्यस कारणले यो कुराहरूलाई पनि हामीले अलिकति अब कसरी अगाडि लिएर जाने भन्ने कुरामा हामी सचेत नै छौँ। यो चेन्जिङ रुमको कुरा चाहिँ यो अन्तुमा होइन, यो कन्याममा भनेर छ र कन्याममा भएको कुरालाई त्यहाँ त्यसलाई पनि के भन्छ भने हामीले त्यसलाई एकदम गम्भीरताका साथ लिएका छौँ र सरकारले आफ्नो सुविधा प्रयोग गरेर, सरकारले ऐनको सुविधा प्रयोग गरेर यस्ता कतिपय कुराहरूलाई त्यसलाई चाहिँ सम्बोधन गर्ने नै छ। त्यसैले यहाँ मान्यज्यूहरूले खर्च कटौतीको कतिपय यस्ता कुराहरू छन्, ती कुराहरूलाई गम्भीरताका साथ मैले लिएको छु र आगामी बजेटमा यो खर्च कटौतीको कुरालाई एक ठाउँमा राखेर कतिपय ठाउँमा यो खर्चका कारणले खर्च गर्ने ठाउँमा विनियोजन गरिएका ठाउँमा कतिपय ठाउँमा कहीँ कतै अन्याय भएको छ भने, कहीँ न्यायका नाममा बढी पनि भएको हुनसक्छ, कहीँ अन्याय भएको हुनसक्छ। अन्याय भएको छ भने मुख्यमन्त्रीको हैसियतले, अर्थमन्त्रीको हैसियतले, सरकारको प्रतिनिधित्व गरेको हैसियतले त्यसलाई सच्याएर लिएर जाने ठाउँ छ। सरकारसँग त्यो सुविधाको ऐन पनि छ। त्यसकारणले सभामुख महोदय, यो सदनको चासोको विषय, यो त सदनको गम्भीरतालाई ध्यानमा राखेर सरकारले केही विषयहरूलाई गम्भीरताका साथ लिनेछ र ती विषयहरू कहीँ कतै अन्याय परेका छन्, गलत तरिकाले एन्ट्री भएका छन्, केही भएका छन् भने त्यसलाई सरकारले अध्ययन गर्छ र सरकारले ऐन अनुसार त्यसको ऐनले दिएको सुविधालाई प्रयोग गरेर अन्याय परेका मान्य सदस्यज्यूहरूलाई न्याय गर्न सरकार तत्पर छ, तयार छ। यसमा सरकार पछाडि पर्दैन, यसमा कुनै दुविधा राख्नुपर्ने ठाउँ सरकारले रहन दिँदैन। त्यसैले सभामुख महोदय, मैले हिजो पनि जवाब दिने क्रममा पनि धेरै कुरा भनेको छु। गम्भीरताका साथ सदनले हामी यो मानवीय विकासमा सरकार अलिकति अगाडि बढ्न खोजेको छ र मानवीय विकासलाई प्राथमिकताका साथ अगाडि बढाउनुपर्छ भन्ने सरकार गम्भीरताका साथ लागेको छ र सबै सदनले यो सभामा सबैले त्यसलाई प्रतिबद्धता पनि जनाउनु भएको छ। गम्भीर सदन गम्भीर पनि छ र सरकारले भएका ऐनको सुविधा प्रयोग गरेर अन्याय परेको ठाउँमा न्याय दिलाउने हिजो पनि प्रतिबद्धता व्यक्त गरेको छ र आज पनि त्यो प्रतिबद्धता कायम छ र भोलिका दिनमा पनि त्यो लागू हुन्छ। त्यसैले म माननीय रेवती भण्डारी, माननीय विदुर लिन्थेप, माननीय किशोर चन्द्र दुलाल, माननीय तिलचन्द पाठक, माननीय कमला दर्नाल, माननीय निरन राई, माननीय भक्तिप्रसाद सिटोला, माननीय श्री गोपाल प्रसाद विश्वकर्माज्यूलाई यो खर्च कटौतीको प्रस्ताव जुन राख्नुभएको छ त्यो फिर्ता लिनलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब म कोशी प्रदेश विनियोजन अध्यादेश 2080लाई प्रतिस्थापन गर्न बनेको आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथिको खर्च कटौतीको प्रस्तावलाई फिर्ता लिन चाहनुहुने मान्य सदस्यहरूलाई क्रमशः समय दिन्छु। सर्वप्रथम मान्य रेवती रमन भण्डारी, यसपछि मान्य विदुर कुमार लिन्थेप।
मान्य सभामुखज्यू, विनियोजन अध्यादेशलाई प्रतिस्थापन गर्न बनेको विधेयक 2080 का सम्बन्धमा मैले नेकपा एमाले संसदीय दलको तर्फबाट कोशी प्रदेश मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको कानुन अध्ययन अनुसन्धान शीर्षकमा खर्च कटौतीको प्रस्ताव राखेको थिएँ। यो प्रस्ताव लगायतका प्रस्तावका सन्दर्भमा मान्य मुख्यमन्त्री तथा आर्थिक योजना मन्त्री केदार कार्कीले नमिलेका, असन्तुलन भएका कुनै पालिका, प्रदेश, क्षेत्र वा जिल्ला अन्यायमै परेको रहेछ भने सरकारले कानुनको सुविधा उपयोग गर्दै चाँडोभन्दा चाँडो त्यसलाई सरकारको निर्णयबाट सच्याउने, मिलाउने आज हिजो एकचोटि र आज दुईचोटि दोहोऱ्याएर प्रतिबद्धता व्यक्त गर्दै म समेतका अन्य मान्यज्यूहरूलाई प्रस्ताव फिर्ताको निम्ति अनुरोध गर्नुभएकोले मैले राखेको खर्च कटौतीको प्रस्ताव यहीँबाट फिर्ता लिएको जानकारी गराउँछु।
मान्य विदुर कुमार लिन्थेप।
मान्य सभामुख महोदय, अब हाम्रो चाहिँ नि विद्वान मुख्यमन्त्रीज्यूले अगाडि बजेट बन्नुभन्दा अगाडि बोल्नुभएको गर्नुभएको हामीले सुनेको प्रतिबद्धता त पुरा गर्नु भएन। आज यो सम्मानित सदनमा को रोस्टममा उभिएर बढी भएको कतै छ भने त्यसलाई घटाउन पनि सक्ने र नमिलेको ठाउँमा मिलाउन सक्ने कानुनको सुविधा छ, त्यस कारणले म मिलाउँछु। यो खर्च कटौतीको औपचारिक प्रस्ताव फिर्ता लिनुहोस्, म गर्छु भनेर आग्रह अनुरोध गर्दै प्रतिबद्धता समेत व्यक्त गर्नुभएको हुनाले अब यो रोस्टममा यो सभाको गरिमालाई उहाँले कायम राख्नुहुनेछ, भोलिका दिनमा नै कायम गर्नुहुनेछ भन्ने विश्वासको आधारमा स्वास्थ्य मन्त्रालय अन्तर्गतको प्रसुति कक्षलाई न्यानो पार्ने कार्यक्रममा छुट्याइएको बजेट हुन त अलि बढी नै छ, तैपनि उहाँले मिलाउँछु, सरकारले मिलाउँछ भनिसकेपछि अब यो प्रस्ताव उहाँको प्रतिबद्धता आइसकेपछि राखिराख्न आवश्यक मैले महसुस गरिनँ, त्यस कारणले फिर्ता लिन चाहन्छु। धन्यवाद।
मान्य किशोर चन्द्र दुलाल।
मान्य सभामुख महोदय, मान्य मुख्यमन्त्रीज्यूले मैले खर्च कटौतीको प्रस्ताव राख्दा राखेका सुझावलाई सकारात्मक ढङ्गले प्रतिबद्धता जाहेर गर्नुभएकोले र फेरि पनि उहाँ हामी सबैको मुख्यमन्त्री हुनुहुन्छ, उहाँमा विनयशीलता रहिरहोस्। म त्यो सुझाव उहाँलाई फेरि पनि प्रस्तुत गर्दै मैले पर्यटन वन वातावरण मन्त्रालय अन्तर्गत भवन निर्माणको रु 1 खर्च कटौतीको प्रस्तावलाई यहीँबाट फिर्ता लिन्छु। धन्यवाद।
मान्य तिलचन्द पाठक।
सभामुख महोदय, अर्थ योजना समेतको जिम्मेवारी लिनुभएको मुख्यमन्त्री केदार कार्कीज्यूले हामीहरूले राखेको कुरालाई महसुस गर्नुभएको छ। मैले एकीकृत बस्ती स्थापनाका लागि विपन्न तथा सुकुम्बासीहरूका लागि जग्गा खरिदका लागि प्रोत्साहन कार्यक्रम अन्तर्गतको पूर्व तयारी सम्बन्धी विस्तृत कार्ययोजनाको अभाव छ र त्यो कार्ययोजनाको अभावमा यो योजनाहरू अगाडि बढाउने सन्दर्भमा समस्या रहन सक्छ भन्ने सन्दर्भबाट रु 1 को खर्च कटौतीको प्रस्ताव राखेको थिएँ। म यो हल समक्ष फिर्ता लिएको जानकारी गराउँछु। धन्यवाद।
मान्य कमला दर्नाल।
माननीय सभामुखज्यू, आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सन्दर्भमा मैले सामाजिक विकास मन्त्रालय अन्तर्गतको खर्च कटौतीको प्रस्ताव मैले पेश गरेको थिएँ र सामाजिक क्षेत्रको कामहरूलाई कहीँ कमी कमजोरी भएको रहेछ भने मेरो मुख्यमन्त्रीको तर्फबाट म सामाजिक क्षेत्रका कामहरूलाई जोड दिन्छु भन्ने कुराले उहाँले हामीले पेसेको, मैले पेसेको प्रस्तावलाई जवाफ दिनुभएको छ। र मैले बजेटको सन्दर्भमा कुरा राख्ने सन्दर्भमा पनि मुख्यमन्त्री भनेको एउटा अभिभावक हो कोशी प्रदेशको भनेको थिएँ। साँच्ची नै उहाँले एउटा अभिभावकको भूमिका खेल्नुहुन्छ भन्ने विश्वासका साथ मैले सामाजिक विकास मन्त्रालयको प्रशासनिक भवन कटौतीको रु 2 कटौतीको प्रस्ताव पेसेको थिएँ। यो म फिर्ता लिन्छु। धन्यवाद।
मान्य भक्ति प्रसाद सिटौला।
सभामुख महोदय, मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा जनतासँग मुख्यमन्त्री रेडियो तथा टेलिभिजन कार्यक्रममा रकम बढी भयो, यसलाई यो खर्च कटौती गरौँ गरिपाउँ भनेर राखेको प्रस्तावमा मुख्यमन्त्रीजीले त्यसलाई चाहिँ नमिलेको भए मिलाउँछु, ऐनमा त्यो सुविधा छ भनेर चाहिँ उहाँको अभिव्यक्ति सुनेपछि म यो प्रस्ताव चाहिँ फिर्ता लिन चाहन्छु।
यहाँबाट सुरु गर्ने हुन्छ हुन्न
धन्यवाद।
मान्य गोपाल बहादुर विश्वकर्मा।
मान्य सभामुखज्यू, खर्च कटौतीको विषयमा श्री अन्तुको चेन्जिङ रुम विभिन्न बाथरुम टोयलेट गरी 5 करोड खर्च लगाउनु भएकोमा मैले 4 करोड कटौती गरोस् भनेर प्रस्ताव गरेकोमा मैले यो प्रस्ताव फिर्ता लिएको छु। अघि पनि फिर्ता लिएँ, यो फिर्ता आउने सिस्टम बन्छ है भनेर अघि एकैचोटि फिर्ता लिएको मैले, त्यसकारण फिर्ता लिन चाहन्छु। धन्यवाद।
मान्य निरन राई।
सभामुख महोदय, कोशी प्रदेश विनियोजन अध्यादेश 2080लाई प्रतिस्थापन गर्न बनेको आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको यो धरान शहीद भूमि धनकुटा सडकको खर्च कटौतीको प्रस्ताव राखेकोमा मुख्यमन्त्रीज्यूले अत्यन्तै विनयशील ढङ्गले अबका समयमा यस्ता योजनाहरूलाई अरू योजना कटौती गरेर के गरेर हुन्छ मिलाएर काम गर्ने र अझै यो सभालाई व्यवस्थित गर्ने कुरामा आफ्नो जोरदार कदम अगाडि बढ्ने भन्ने खालको जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, यो प्रतिबद्धताप्रति मेरो चित्त बुझेको छ। यसर्थ यो खर्च कटौतीको प्रस्तावलाई फिर्ता लिएको घोषणा गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्नुहुने मान्य सदस्यहरू सबैले खर्च कटौतीको प्रस्ताव फिर्ता लिनुभएको हुँदा उक्त प्रस्तावहरू निर्णयार्थ प्रस्तुत गरिरहनु परेन। मान्य सदस्यहरू, कोशी प्रदेश विनियोजन अध्यादेश 2080लाई प्रतिस्थापन गर्न बनेको आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 का सम्बन्धमा कोशी प्रदेशको प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 118 बमोजिम कोशी प्रदेश विनियोजन अध्यादेश 2080लाई प्रतिस्थापन गर्न बनेको आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को दफा 1 देखि 11 सम्म र अनुसूची 1 देखि 2 सम्म कोशी प्रदेश विनियोजन अध्यादेश 2080लाई प्रतिस्थापन गर्न बनेको आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। मान्य सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। मान्य सदस्यहरू, यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। मान्य सदस्यहरू, हुन्न भन्ने आवाज सुनिएन। तसर्थ कोशी प्रदेश विनियोजन अध्यादेश 2080लाई प्रतिस्थापन गर्न बनेको आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को दफा 1 देखि 11 सम्म र अनुसूची 1 देखि 2 सम्म सर्वसम्मतिले कोशी प्रदेश विनियोजन अध्यादेश 2080लाई प्रतिस्थापन गर्न बनेको आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म कोशी प्रदेश विनियोजन अध्यादेश 2080लाई प्रतिस्थापन गर्न बनेको आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को प्रस्तावना, नाम र प्रारम्भ क्रमशः पढेर सुनाउँछु। प्रस्तावना। आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट व्यय हुने रकम विनियोजन गर्ने र सो रकम खर्च गर्ने अधिकार दिन वाञ्छनीय भएकाले कोशी प्रदेश सभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम कोशी प्रदेश विनियोजन ऐन 2080 रहेको छ। यो ऐन तुरन्त प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब म कोशी प्रदेशको प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 118 बमोजिम उक्त प्रस्तावना, नाम र प्रारम्भ कोशी प्रदेश विनियोजन अध्यादेश 2080लाई प्रतिस्थापन गर्न बनेको आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। मान्य सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। मान्य सदस्यहरू, यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। मान्य सदस्यहरू, हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त प्रस्तावना, नाम र प्रारम्भ सर्वसम्मतिले कोशी प्रदेश विनियोजन अध्यादेश 2080लाई प्रतिस्थापन गर्न बनेको आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म कोशी प्रदेशको प्रदेश सभा नियमावली 2074 को पहिलो संशोधन समेतको नियम 118 बमोजिम आर्थिक मामिला तथा योजना मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नुभएका मान्य मुख्यमन्त्री केदार कार्कीलाई कोशी प्रदेश विनियोजन अध्यादेश 2080लाई प्रतिस्थापन गर्न बनेको आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
मान्य सभामुखज्यू, म सभामुखज्यूको अनुमतिले कोशी प्रदेशको प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 118 को उपनियम 12 बमोजिम कोशी प्रदेश विनियोजन अध्यादेश 2080लाई प्रतिस्थापन गर्न बनेको आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला।
मान्य सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। मान्य सदस्यहरू, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। मान्य सदस्यहरू, हुन्न भन्ने आवाज सुनिएन। तसर्थ कोशी प्रदेश विनियोजन अध्यादेश 2080लाई प्रतिस्थापन गर्न बनेको आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब यो बैठक मिति 2080 साल मङ्सिर 19 गते मङ्गलबार दिनको 1 बजेसम्मको लागि स्थगित हुन्छ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।